अब हामी माथि जानुपर्ने हुन्छ। दामी छ। गर्लफ्रेन्ड भयो भने चाहिँ गर्लफ्रेन्ड लिएर आऊ, सिङ्गल चाहिँ नआऊ तिमीलाई।
म जस्तो त
सो अहिले चाहिँ भ्यू चाहिँ दामी छ तर घाम लागेर टक्क परेर। यहाँ चाहिँ अझै नेपालको झन्डा हाल्न बाँकी रहेछ मलाई थाहा भएसम्म। पृथ्वीनारायण छ।
सो हेलो गाइस, जसो नमस्ते अनि welcome back to SNL ब्लग्समा। It's me Nishan Lama. So guys, आज चाहिँ हामी नयाँ ठाउँमा जाँदैछौँ होइन। कतिजना चाहिँ गइसकेको पनि हुनसक्छ होइन, गइसकेको पनि हुनसक्छ, तर अब नगइसकेको लागि चाहिँ नयाँ ठाउँ हो। सो आज चाहिँ हामी अहिले चाहिँ भक्तपुर पुगिसक्यौँ। अनि भक्तपुरबाट टक्क भएर तपाईँहरू चाहिँ पाइलट बाबातिर जानेतिर हुन्छ नि, त्यतातिर जानु होला। यहाँबाट चाहिँ राइट लाग्ने हो। अनि राइट लागिसकेपछि सिधै तपाईँहरू जानु होला। सो अनि हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अनि अब बाटोहरू चाहिँ मैले फुल टु फुल तपाईँहरूलाई देखाएको छु। मैले चाहिँ आज चाहिँ के हो भने मोबाइलबाट भ्लग गरेको थियो। सो मैले चाहिँ त्यतिखेर भोइस अब हुन्छ नि भोइस गरिनँ, रेकर्ड गर्दाखेरि भोइस गरिनँ। सो अनि अब आधीबाट चाहिँ मैले फेरि भोइस कभर गरेको छु। अनि तपाईँहरूलाई पनि थाहा छ अब कहाँबाट कहाँ पुग्यो भन्ने कुरा तपाईँहरूलाई इजिली थाहा भइहाल्छ। अनि अहिले हामी जान लागेको चाहिँ एकदमै बवाल छ, दामी छ है तपाईँहरू जानुभयो भने। अनि यहाँबाट चाहिँ लेफ्ट जानु होला। अनि सिधै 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 जानु, यहाँबाट भ्यूहरू पनि बब्बाल छ। अनि आजको मौसम पनि फेरि एकदम बवालै थियो क्या, त्यही भएर नि सही भयो, मजा आयो होइन। सो अनि अब चाहिँ हामीसँगै राइड गर्नु होला है त, राइडसँग टक्कसँगै हिँड्नु होला, मजा आउँछ है।
सो तपाईँहरू यहाँबाट जानुभयो भने चाहिँ पाइलट बाबा हो, तर अब हामी यता राइट लेफ्ट जान्छौँ। हामी जानलाई चाहिँ माथि भ्यू टावर हो होइन। आजको ड्राइभर चाहिँ राजु हो। सो अब चाहिँ हामी यहाँ आइसकेपछि जिप लाइनको छेउबाट आइसक्यो, यता लाग्नुपर्छ क्या, यता गयो भने चाहिँ माथि गेढुङ्गातिर पुग्छ, तर यताबाट जानुपर्छ हामी त्यो साइड जाने। ऊ माथि डिलमा हो। ओइ मासालाई बिस्तारै लैजा, एकमै मासालाई कतिवटा रहेछ अहिले।
पिकअप आउन परेन।
बिच त उतै छ पछि केटा त।
बाटोतिर कहीँ बिचतिर झल्की परेको त के पनि छैन।
मुढेदेखि अलिकति होला उतासम्म तरिकोटसम्म त्यति हो।
अरे
सो अघि चाहिँ हामी रङ वे गएको थियौँ, अहिले चाहिँ अब यहाँबाट रहेछ क्या, यहाँबाट यो बाटो चाहिँ जाने हो केटा। कसम यार, अघि हामी अर्कै बाटो गएको क्या, त्यहाँबाट सिधै आउनुपर्छ केटा चोकबाट। हिँड्न चिप्ले कति चिप्लिन्छ यो बाटो कि पारीको बाटो, फेरि त्यही बाटो गइदिउँ हामी चाहिँ केटा हो। राजु off-roading.
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it.
यो बाटो त्यो यात्री कि यात्री गएकोमा हेरेको
सही हो सही हो। सो गाइस, अब चाहिँ हामी आइपुग्न लाग्यो। यति के भन्छ एकदम दुःख मासला बाटो थाहा नभएर हामी उल्टो बाटो गएर फेरि फर्केर आएछौँ। बाटो नभेटेर अर्को बाटोमा सोधेको थियो तारो भने फेरि हामीलाई होइन जस्तो लागेर फेरि फर्केर आएर आउँदैछौँ हामी। अब पुग्न पुग्न लागेको छ केटा, सही हो, यत्तिको चाहिँ हुनु पऱ्यो तर।
यार यस्तो यो कुना काप्चा कुना काप्चा ठाउँ थाहा नपाउनु यार, राम्रो दुःख भयो यार।
अनि तर बाटो सही छ, तर बाटो चाहिँ यत्तिको बाटो केही पनि होइन। त्यहाँनिर ओइ मासला त्यत्रो नमटर न यार, माया लाग्दैन अलिकति। ए आएको रहेछ एक दुईजना। भयो भयो भयो, चिसो यार, तर लास्ट चिसोमा आएको हावा चाहिँ।
ए मासु
सो गाइज फाइनली आइपुग्यो अब चाहिँ।
यार। हेर त
ट्रेनमा आएलाई हालेको छैन अस्तिदेखि, अनि एकको एकमा हिँडिरहेको छ। कस्तो अब 500 नकुद्ने ठाउँमा केही पनि नगर्ने केटा हो हेर्नु ढुक्क। यस्तो छ यहाँ चाहिँ।
सिँढी त डेन्जर रहेछ नि यार।
अब हामी माथि जानुपर्ने हुन्छ।
के गर्ने होइन,
सो अब चाहिँ हामी माथि जान्छौँ, हेर्छौँ कस्तो छ। सही छ।
लुगा पनि कस्ता रहेछ
ल त अगाडि जा अनि
है। एउटा दुइटा फोटोसोटो त खिच्न पर्छ गरेर आइसकेको छु ल।
हिँड्न माथि ल। ओ छ केटा हो, दामी छ। गर्लफ्रेन्ड भयो भने चाहिँ गर्लफ्रेन्ड लिएर आऊ, सिङ्गल चाहिँ नआऊ, तिमीलाई रिग्रेट फिल हुन्छ किनभने यस्तो दामी देखिन्छ क्या।
मस्त त नहेर है।
हामी त दाजुभाइ आएको होइन, केही छैन, गाह्रो चाहिँ छैन, हामीलाई रमाइलो भइरहेको अहिलेसम्म। अघि हामी यस तल तल जङ्गलतिर पुगेको क्या, माघसम्म हामीलाई त तलबाट जा भनेर होइन, नभए हामी ऊ त्यहाँनिर पुग्थ्यौँ त्यो परको डिलमा। पछि फेरि फर्केर होइन भन्ने फिल भयो, अनि फेरि फर्केर हामी वापस आएको यतै यतिको चाहिँ। सो हाम्रो मायाले चाहिँ त्यहाँ छ अहिले टक्क परेर। तर भ्यू चाहिँ दामी देखिन्छ
मौरी खाना हेर्नु है, मौरीले चाहिँ लिएर जाने होस्।
न यार, कहाँबाट आएको रहेछ यो?
यहीँभित्र सस छ कि यिनीहरूको
सो अहिले चाहिँ भ्यू चाहिँ दामी छ तर घाम लागेर होला, तर त्यस्तो क्लियर चाहिँ आएन। तर बब्बा ल
कोही नआउने।
फोटो चाहिँ खिच्ने। त्यो चाहिँ हामी अब वापस जानु लाग्यो तल, पर उस छ, अनि त्यस पछाडि हेरौँ है त। अब त्यस पछाडि हामी फर्किन्छौँ होइन त गाइज। सो बवालै छ ठाउँ चाहिँ है, दामी छ यति भ्यू टावर होइन। बुकाचो है, बुकाचो ठाउँको नाम चाहिँ बुकाचो हो। अनि तलतिर चाहिँ अब मैले भोइस कभर गरेको छु होइन, किनभने त्यहाँ हावाले गर्दा सुन्दै सुन्दैन क्या, आज गोप्रो ल्याएको छैन। अनि म अलरेडी भ्लग गरेको, खासमा हामी यत्तिकै निस्केको थियौँ, भ्लग गर्ने चाहिँ अब उसै थिएन क्या, अनि गइदिउँ न त कतै भन्ने भयो, त्यही भएर चाहिँ अनि भ्लग हानिदिएको। तर हिँड्न चाहिँ लास्टै उस लाग्छ क्या मलाई यार, हिँड्न हेर्ছি ससा ससा भइहाल्छ क्या, यस्तो डेन्जर के हो, गाह्रो छ केटा हो। एउटा माया त्यहाँ ब्रेक हान्दै आइरहेछ होला। यस्तो छ यहाँ चाहिँ पृथ्वीनारायण शाहको कस्तो रहेछ यार, यो शालिग रहेछ यहाँनिर टक्क परेर। यहाँ चाहिँ अझै नेपालको झन्डा हाल्न बाँकी रहेछ मलाई थाहा भएसम्म। पृथ्वीनारायण शाह भ्यू चाहिँ दामी देखिन्छ, टावर चाहिँ त्यो भयो। अनि यो
उहाँ चाहिँ हाम्रो पृथ्वीनारायण शाह होइन, निकाल्दै भाइ
राम्रै छ, तर यहाँबाट भ्यू चाहिँ आनन्द छ, चिल।
यसरी मिल्छ है।
गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनु चाहिँ बबालै हुन्छ केटा हो।
हामी जस्तो बेरोजगारलाई यस्तो ठाउँमा यस्तो बनाइसकेपछि यार एउटा हल्का बाटो चाहिँ राम्रो हुन पर्ने हो क्या यहाँ।
सलाड गाई चाहिँ अहिले चाहिँ हामी यताउता घुमिसक्यौँ, अब चाहिँ हामी वापस आउँदैछौँ। अब वापस हामी कहाँ जान्छौँ अन्त?
वापस हामी जाइङ्गे सूर्यविनायक।
सूर्यविनायक गएर कहाँ जाने?
सूर्यविनायकबाट कहाँ हुन्छ हेरौँ न अब।
अब कहाँ हुन्छ थाहा छैन। उहाँ एउटा पुल छ, पुलमा जाने हो।
कहाँ
भक्तपुरको पुल थाहा छ तँलाई नयाँ अहिले माथि
कहाँनिर हौ?
त्यो नगरकोट जाने बाटोमा छ क्या। ल ओके गाइज, अब चाहिँ हामी वापस जान्छौँ। अनि अब के हुन्छ, भोकसोक लागेको छैन अहिलेसम्म चाहिँ। यसलाई भोकसोक लाग्यो भने खाजा चाहिँ खानुपर्ने हुन्छ।
दुईचोटि खाना खाउँ मलाई मन लाग्छ।
अनि यसले दुईचोटि खाना खायो अरे। अनि हाम्रो मायाले चाहिँ यहाँ भइहाल्यो। त्यही अब वापस जान्छ। रोडहरू एकदम बबालै छ, राम्रो छ होइन, आउनु होला, भिजिट गर्नु होला, बबालै छ। ओके है त, अब त्यही हो गाई चाहिँ यत्तिको चाहिँ हुनुपर्छ, भेटघाट गर्नुपर्छ है। ल गाई चाहिँ अहिले भेटौँला।